के नेपाल सरकारले घोषणा गरेको छ महानायक कसैलाई छ भने त्यो सर्टिफिकेट मलाई पेश गरोस् अनि म मात्रै महानायक भनेर भन्छु। आफूले आफूलाई महानायक भन्नु त्यो छुट्टै कुरा। म पनि घरको महानायक हो, छोरीको महानायक, छोराको महानायक, महानायक भनेर हुँदैन। त्यसरी यस्तो विवादको विषयहरू ल्याउनु हुँदैन। भोलि अर्को पनि आउँछ होइन, अरू पनि कलाकार हुन्छ, उहाँको शेषपछि अरू पनि आउँदैछन् होइन। कसले कसलाई महानायक भन्ने भन्ने कुरामा ठुलो विवाद भएर चाहिँ यहाँ चाहिँ रक्तपात हुने सम्भावना हुन्छ र यसलाई हाम्रो चलचित्रकर्मीहरूले समयमा बुझेर छलफल गरेर चाहिँ आधिकारिक घोषणा गर्ने हो भनेदेखि नेपाल सरकारसँग इजाजत लिएर यो उद्योगमा जसरी विवाद भइरहेको छ, उहाँले केही भन्नुभएको छ त? तपाईँले सुन्नुभएको छ? उहाँले हेरिरहनु भएको छ कसले के बोल्दैछ, के गर्दैछ, या हेर्नुहुन्न, उहाँलाई केही मतलब छैन। उहाँ आफ्नो बाटोमा हिँड्नुहुन्छ, आफ्नो सहनशीलतामा हिँड्नुहुन्छ, आफ्नो काममा हिँड्नुहुन्छ। उहाँ यस्तो घानमा पर्नुहुन्न, किनकि उहाँ भनेको यस्तो पुरुष हो होइन, चलचित्रको यस्तो पुरुष हो नि। मलाई राति पोस्टर टाँस्दाखेरि गल्लीमा कुनै एकान्त ठाउँतिर काठमाडौँको बिजुलीको पोलहरूले र त्यो भित्ताहरूले चाहिँ मलाई के भन्थ्यो भने, म भर्खर निदाउन लागेको छु, मलाई डिस्टर्ब नगर त आज भनेर भन्थ्यो मलाई। तर पनि म लाचार भनौँ कि बाध्यता भनौँ, मैले डिस्टर्ब गर्नु पर्थ्यो।
जीवन भोगाई हो, तपाईँले भोग्ने जीवन आफ्नै किसिमको होला र मैले भोग्ने जो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ उहाँले भोग्ने जीवन उहाँको आफ्नै होला। सबैको पीडा फरक फरक हुन्छ, केही दुःखका कुरा, केही सुखका कुरा अनि सबैभन्दा धेरै फिल्म इन्डस्ट्रीका कुराकानी गर्नका लागि आज हामीसँग राजेशजी हुनुहुन्छ। तपाईँले अब फिल्म क्षेत्रलाई माया गर्नुहुन्छ भने सिनेमा हलमा पुगिराख्नु भएको हुन्छ तपाईँ भने उहाँलाई कहीँ कतै देखिराख्नु भएको होला। थुप्रै काम फिल्म क्षेत्रमा रहेर उहाँले गर्नुभएको छ। झन्डै 30 वर्ष फिल्म क्षेत्रमै बिताउनु भएको व्यक्ति हुनुहुन्छ उहाँ। सानो कामदेखि लिएर ठुलो काम, अभिनयमा पनि हुनुहुन्छ अनि प्रोडक्सनमा पनि हुनुहुन्छ उहाँ। तपाईँले हेर्ने सिनेमाको पोस्टर समेत टाँस्न भ्याउनु भएको छ, त्यो काम पनि गर्नुहुने व्यक्ति राजेशजी आज हामीसँग हुनुहुन्छ। राजेशजी, यहाँलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
बजारमा अहिले महानायक महानायिकाको विषयलाई लिएर विवाद छ। कसैले राजेश हमाल महानायक हो भन्नुहुन्छ, कसैले भुवन केसी भन्नुहुन्छ, कसैले शिवश्रेष्ठ भन्नुहुन्छ, अब अन्य थुप्रै कलाकारहरू छन्, कसैले विराज भट्ट पनि भनिराख्नु भएको छ, निखिल उप्रेती भन्नुहुन्छ। यता महानायिकाको कुरा गर्दा कसैले करिश्मा मानन्धर भन्नुहुन्छ, कसैले गौरी मल्ल, अस्ति एकजना सन्नी रौनियारलाई भन्नुपर्छ भन्दै हुनुहुन्थ्यो एकजना व्यक्ति, फिल्मकर्मी निर्माता। यो धेरै धेरैको आवाज चाहिँ आइराख्दा तपाईँले चाहिँ यो विषयलाई कसरी हेरिराख्नु भएको छ सर? हेर्नुहुन्छ होला नि तपाईँ, होइन?
मैले हेरिरहेको छु, मैले चर्तीकला हेरिरहेको छु। महानायक भन्ने शब्द कसले दियो? त्यसको सर्टिफिकेट छ के नेपाल सरकारले घोषणा गरेको छ महानायक कसैलाई छ भने त्यो सर्टिफिकेट मलाई पेश गरोस् अनि म मात्रै महानायक भनेर भन्छु। आफूले आफूलाई महानायक भन्नु त्यो छुट्टै कुरा। म पनि घरको महानायक हो, छोरीको महानायक, छोराको महानायक, मेरो श्रीमतीको महानायक हो त म। तर मलाई बाहिर यो फल्ना महानायक भनेर कसैले भनेको छैन नि त, होइन? त्यसको आधिकारिक सर्टिफिकेट चाहिन्छ महानायक भन्नलाई। जे मनमा जे आयो त्यही बोलिदिने, सङ्घ संस्थाले बनाएर हुन्छ त्यो, त्यसमा म सहमति छुइनँ। यसमा म
तपाईँले यो चाहिँ कसलाई भन्नुभएको? राजेश हमाललाई भन्नुभएको कि भुवनजीलाई भन्नुभएको कि शिवश्रेष्ठलाई भन्नुभएको कि कसलाई भन्नुभएको?
होइन, मैले कसैलाई भनेको छुइनँ। मैले जसले यो कुरा निकालिरहेछ उहाँहरूलाई भनिरहेको छु मैले। सबैजना महानायक छन् यहाँ। नायक मात्रै महानायक हुन्छ, त्यसको प्रोड्युसर महानायक हुँदैन, त्यसको डाइरेक्टर महानायक हुँदैन, त्यसको कोरियोग्राफर महानायक हुँदैन। त्यो पैसा हाल्ने मान्छे कहाँ गयो? उसको त नामै आएन नि त। जसले महानायक बनाउँदैछ भने उसको नाम आयो यहाँ। जसले पायो त्यसले, जसलाई पायो त्यसलाई जे पनि भनिदिने, त्यो गलत हो। यो चाहिँ, यो भरम चाहिँ हटाउनुपर्छ, यसमा म सहमति छैन। म मात्रै होइन, अरू पनि हुनुहुन्छ होला सायद।
तपाईँले पनि हेर्नु भएको होला होइन, मैले थोरै जोडेँ। अलिकै दिन अगाडि भुवन केसीजी, शिवश्रेष्ठजी अभिनीत एउटा फिल्मको प्रोग्राम थियो। त्यो प्रोग्रामबाटै विवाद सुरु भयो। फेरि पनि अलि अगाडि पनि विवाद थियो। भुवनजीले चाहिँ शिवश्रेष्ठजीलाई महानायक भन्ने होइन, शिवश्रेष्ठले चाहिँ म महानायक होइन, भुवन केसी महानायक हो भन्ने खालको अभिव्यक्ति दिनुभएपछि विवाद सुरु भयो। बिचमा राजेश हमालजीले पनि कता कतै बोलेको सुनेको छु मैले, उहाँले चाहिँ कर्म गर फल मिल्छ भन्ने खालको कुराकानी गरेको भन्ने कुरो छ, घुमाउरो हिसाबले होइन, विवाद नगर भन्ने खालको। तपाईँले चाहिँ अब एउटा फिल्म इन्डस्ट्रीमा महानायक, सुपरस्टार होइन, त्यो उपाधि त दिनुपर्छ भन्ने जन आवाज छ कोही न कोही। अब तपाईँलाई लागेको चाहिँ महानायक चाहिँ यी तिनमा को हो त? अब तपाईँलाई कि तिनमध्ये अरू कोही छन् कि? तपाईँ यो लामो समय फिल्म यात्रामा तपाईँले धेरै यी तिनै सेलिब्रेटीको सफलता देख्नुभयो होला होइन, कहिलेकाहीँ असफलता पनि हुन्छ मान्छेमा होइन, व्यावसायिक रूपमा, व्यक्तिगत रूपमा विभिन्न पाटोहरू होलान्।
हजुर,
अब यो चाहिँ महानायकको विषय जोडिराख्दाखेरि चाहिँ व्यावसायिक फिल्मसँग रिलेटेड मात्रै भयो। तपाईँ सिनेमा हलमा पुग्दाखेरि कहिले ताली भेटाउनु होला धेरै उहाँहरूले, कहिले गाली पनि भेट्नुभयो होला होइन। तपाईँलाई लागेको चाहिँ उहाँ तिनजनामा महानायक चाहिँ को हो?
मेरो विचारमा अब तिनजनामा महानायक भन्नुपर्दाखेरि हाम्रो राजेश हमाल अलिकति थोरै पछाडि इन्डस्ट्रीमा आउनुभयो। त्योभन्दा अगाडि शिवश्रेष्ठ, भुवन दाईहरू हुनुहुन्थ्यो होइन। त्यतिखेर यस्तो यो विषयमा कुनै विवाद आएको थिएन, कसैले विवाद गरेन, आफ्नै सुरमा थिए। अब पछिल्लोचोटि आएर हेर्दाखेरि जब म चलचित्र उद्योगमा एन्ट्री भएँ, म काम गर्न सुरु गरेँ, मैले हेरेको अनुसार राजेश हमाल चलचित्र उद्योगमा एन्ट्री नभएको भए सायद चलचित्र उद्योग यहाँसम्म यति छिटो आइपुग्दैन थियो भनेर मैले एउटा क्यालकुलेसन गरिरहेको छु होइन। यो कुरा हाम्रो चलचित्रकर्मीहरूले बुझ्नुपर्ने कुराहरू हुन्छ। महानायकको सवालमा चाहिँ अब महानायक भनिएको छ, के महानायकको उपाधि सर्टिफिकेट छ त? छ भने मलाई पेस गर्नु पर्यो यहाँ, होइन भने त्यसरी महानायक जसले पाए त्यसले कसैलाई पनि भन्न मिल्दैन। यो चाहिँ गलत हो, यो भरम हटाउनै पर्छ।
यतिखेर दर्शक त डिभाइडेड छ नि, राजेश हमालको विषयमा पनि महानायक राजेश हमाल नै हो, ओन एन्ड ओन्ली भन्ने कुरा आइराखेका छ। अनि शिवश्रेष्ठको पक्षमा पनि केही छ, अलिक विशेष गरी भुवन केसीजीको विषयमा धेरै अडियन्स उत्रिनु भएको छ होइन। तपाईँले राजेश हमालको कुरा जोड्नुभयो, फिल्म इन्डस्ट्रीमा उहाँ नआउनु भएको भए, आउनु भएपछि फिल्म धेरै बन्न थाल्यो भन्ने कुरा गर्नुभयो, यो अवस्थामा आइसक्दैन भन्ने खालको पनि हुनुभयो। त्यो जोड्दाखेरि भनेपछि तपाईँले भन्न खोजेको घुमाउरो हिसाबले चाहिँ राजेश हमाल नै हो महानायक भन्न खोज्नु भएको तपाईँले?
तपाईँले ठिक कुरा गर्नुभयो एकदम। अहिले चाहिँ के छ भने महानायक राजेश हमाललाई बनाउने भनेको दर्शकले हो, दर्शकले बनाएको छ। दर्शकको तर्फबाट आधिकारिक महानायक राजेश हमाल हो मेरो हिसाबमा म होइन। तर यहाँ घोषणा गरेर सर्टिफिकेट चाहिँ कसले दिन्छ? दिएको छ? छैन। राज्यले हेर्नु पर्यो नि, यदि राज्य छ भने यो राष्ट्रमा होइन। अब यहाँ हाम्रो चलचित्र के अरे सङ्घ संस्थाले महानायक भनेर हुँदैन, त्यसरी यस्तो विवादको विषयहरू ल्याउनु हुँदैन। भोलि अर्को पनि आउँछ होइन, अरू पनि कलाकार हुन्छ, उहाँको शेषपछि अरू पनि आउँदैछन् होइन। कसले कसलाई महानायक भन्ने भन्ने कुरामा ठुलो विवाद भएर चाहिँ यहाँ चाहिँ रक्तपात हुने सम्भावना हुन्छ र यसलाई हाम्रो चलचित्रकर्मीहरूले समयमा बुझेर छलफल गरेर चाहिँ आधिकारिक घोषणा गर्ने हो भनेदेखि नेपाल सरकारसँग इजाजत लिएर होइन सरसल्लाह गरेर चाहिँ गर्नुपर्ने हुन्छ, मैले देखेको कुरा।
अब तपाईँलाई राज्यले त चलचित्र क्षेत्रलाई त उपेक्षा नै गरिरहेको छ हरेक कोणबाट होइन, तपाईँले त राज्यले नै घोषणा गर्नुपर्छ भन्ने खालको कुराकानी गर्नुभयो। फिल्मकर्मी त एकजुट छैनन् महानायक को हो भन्ने हिसाबमा, अनि तपाईँ राज्यले त कसरी घोषणा गर्ला त फिल्मकर्मीलाई? अब
यो कुरा त हाम्रो सङ्घ संस्था चलचित्रकर्मीहरूले एउटा के अरे वार्ता गरेर चाहिँ हामीले अब यसो गर्नुपर्छ, यसरी हुँदैन, हाम्रो आउने पिँढीहरूले के सोध्छ त, कसरी भोलि बोल्छ त चलचित्रको विषयमा भनेर चाहिँ यस्तो कुराहरू हामीले के अरे छलफल गरेर चाहिँ नेपाल सरकारलाई पेस गर्नुपर्छ, अनि मात्रै आधिकारिक हुन्छ। यहाँ जे पाए त्यो बोलेर हुन्छ? कसले दियो अधिकार यस्तो बोल्ने? हामी छैनौँ यहाँ।
तपाईँले भुवनजी र शिवश्रेष्ठजीलाई थर्काउनु भएको?
मैले थर्काएको होइन, उहाँहरूले आफूलाई भन्नु पनि हुँदैन र उहाँहरूलाई कसैले भन्दैछ भने उहाँहरूले पनि त्यसरी गलत बोल्नु हुँदैन। मैले सही कुरा गरिरहेको छु।
त्यसमा।
निर्देशक शोभित बस्नेतजीले छेड्नु भएको युद्ध हो यो पछिल्लो समयको। योभन्दा अगाडि हाम्रो लिजेन्डरी कलाकार, निकै सफल निर्देशक निर्मात्री दिपाश्री निरौलाजीले थोरै बोलीमा चिप्लिँदाखेरि पनि विवाद भएको थियो, तपाईँलाई पनि थाहा होला त्यो, होइन?
हजुर
अहिले चाहिँ यो पटक चाहिँ शोभितजीबाट सुरु भएको यो युद्ध रोकिने नाम नै छैन। अब एकपछि अर्को कार्यक्रमहरू उहाँ पनि बोलिराख्नु भएको छ, होइन?
हजुर,
अन्य अन्य सेलिब्रिटीहरूले पनि बोलिराख्नु भएको छ।
त्यसरी जहाँसुकै बोलेर हुँदैन। एउटा क्राइटेरिया बनाएर बोल्नै मन छ भने त्यहाँ गएर बोल्नुपर्छ कि बाहिर आउट नहोस्। जुन कुरा आउट हुन्छ त्यो चाहिँ सत्य साबित होस् न। जहाँ पाए त्यहीँ बोलेर हुन्छ, त्यसरी जे पाए त्यही भनेर हुन्छ। इज्जत छैन मान्छेको, धर्म छैन मान्छेको, मान्छे होइन र, होइन? कलाकर्मी को हुँदैन? भोलि त बाटोमा प्लास्टिक टिपेर चाहिँ हिँड्ने पनि ऊ पनि भोलि सुपरस्टार हुनसक्छ। त्यो पनि उसको कलालाई दर्शकले चाहिँ सम्मान गरो भनेर सम्मान गर्ने खालको चाहिँ उहाँले काम गर्नुभयो भने यो कुरा बुझेको छ उहाँहरूले, जे पाए त्यही बोलिदिने, त्यसमा म सहमति छुइनँ। मलाई एकदम घरिघरि दुःख लागेर आउँछ। मैले धेरै लामो समय बिताएर होला सायद, मैले धेरै नजिकबाट हेरेको छु यो चलचित्र क्षेत्रलाई कि त्यही भएर मलाई घरिघरि बोल्न मन लाग्छ।
आक्रोश आउँछ तपाईँमा?
एकदमै यति आक्रोश आउँछ कि के भन्नु, अब न छोडेर जानु होइन, भन्छ नि कि निल्नु न उकाल्नु भनेको जस्तो क्या होइन। तै पनि मैले धैर्य गरेर काम गरिरहेको छु। उहाँहरूलाई मेरो बिन्ती छ, त्यसरी विवाद नगरिदिनु होला। यदि गर्नु नै हुन्छ भने सल्लाह गरेर सङ्घ संस्थामा एउटा बैठक राखेर चाहिँ राम्रोसँगले प्रस्तुति हुने गर्नुहोस्, जो कि आउने पिँढीले पनि सिकोस् केही। यस्तै विवाद गरिरह्यो भने त भोलि काटमार हुन्छ। अहिले त हामी कुल छौँ, हामीले सबै कुरा देखेछौँ, यो क्षेत्रको संसारलाई राम्रोसँगले हेरेको छौँ। अब आउने पिँढीहरूले देखेको हुँदैन यो कुरामा। यो कुरामा विवाद भएर चाहिँ काटामार भयो भने यसको जिम्मेवारीको त्यो थाहा छ उहाँहरूलाई, बुझ्नु पर्दैन उहाँहरूले यस्तो कुराहरू।
राजेश हमाललाई तपाईँले कसरी चिन्नु भएको छ? तपाईँले महानायक त भन्नुभयो उहाँलाई, होइन? कति कति धेरै कुरा थाहा छ उहाँको बारेमा?
मलाई धेरै कुरा थाहा छ जो कि अहिलेको कलाकारमा हुनुहुन्न उहाँहरू। राजेश हमाल भनेको त्यस्तो व्यक्ति हो, मैले धेरै नजिकबाट उहाँलाई देखेको छु, उहाँसँग मैले धेरै कामहरू गरेको छु। उहाँको बोल्ने आधार होइन र जुन मान्छेसँग प्रस्तुति हुने यस्तो कुराहरू धेरै नजिकबाट हेरेको छु। कसैलाई पनि उहाँले चित्त दुख्ने गरी कुरा गर्नुहुन्न, उहाँले एकदम आधार गरेर बोलाउने गर्नुहुन्छ, चिनेको मान्छेलाई बोलाउनुहुन्छ, नबोले पनि, हामी नबोले पनि उहाँले बोलाउनुहुन्छ, एकदम अँगालो मार्नुहुन्छ, के कसो छ, कुनै सुख दुःखको कुराहरू पनि सोध्नुहुन्छ, कहिलेकाहीँ हाँसी ठट्टा पनि गर्नुहुन्छ। धेरै विद्वान जस्तो लाग्छ मलाई। मैले उहाँलाई विद्वानको रूपमा हेरिरहेको छु कि कति कलाकारमा मैले त्यस्तो पाएको छुइनँ। यो चाहिँ मैले भनेको
तपाईँलाई अङ्कमाल गरिदियो, तपाईँलाई राम्रो बोलिदियो भनेर भन्दैमा तपाईँले महानायक भन्नुभएको त होइन नि उहाँलाई।
त्यस्तो होइन। उहाँको विषयमा यो उद्योगमा जसरी विवाद भइरहेको छ, उहाँले केही भन्नुभएको छ त? तपाईँले सुन्नुभएको छ? उहाँले हेरिरहनु भएको छ कसले के बोल्दैछ, के गर्दैछ, या हेर्नुहुन्न। उहाँलाई केही मतलब छैन। उहाँ आफ्नो बाटोमा हिँड्नुहुन्छ, आफ्नो सहनशीलतामा हिँड्नुहुन्छ, आफ्नो काममा हिँड्नुहुन्छ। उहाँ यस्तो घानमा पर्नुहुन्न, किनकि उहाँ भनेको यस्तो पुरुष हो होइन, चलचित्रको यस्तो पुरुष हो नि, त्यो त्यस्तै पुरुष भएर उहाँले नबोल्नु भएको हो क्या खास। उहाँ पनि विवाद गर्नु चाहनुहुन्थ्यो होला नि, मलाई किन यस्तो गरिएन, के हो भनेर। उहाँ धेरै बुझ्ने मान्छे हुनुहुन्छ, त्यो भएर उहाँले जहाँ पाए त्यो बोल्नुहुन्न क्या। त्यति सहनशील र त्यति विद्वान हो क्या मान्छे।
अरू कलाकारहरू किन बोलेर तपाईँले भने जस्तै आफैलाई आफ्नै खुट्टामा बन्चरो हान्दै हिँडिराख्नु भएको छ?
यो त अब उहाँहरूको आफ्नो आफ्नो विवेकको कुरा हुन्छ। सबैको विवेक एउटै भइदिएको भए आज यस्तो हुँदैन थियो होला होइन। आफ्नो आफ्नो विवेक हुन्छ, विवेक अनुसारले उहाँले कति जान्नु भएको छ र कति दिमाग छ उहाँसँग, कति ज्ञान छ, त्यही अनुसारको कुरा गर्नुहुन्छ उहाँहरूले। त्यस्तो कुरा गर्नेहरूको पछाडि लागेर हामीले समयलाई बर्बाद गर्नु हुँदैन। मिठो खाएर सुत्ने होइन, मिठो खाएर राम्रो काम गर्ने हो, यो मेरो भनाइ हो।
अन्त्यमा जो महानायकको विवादमा हुनुहुन्छ कलाकार, जो दर्शक हुनुहुन्छ, डिभाइडेड हुनुहुन्छ, उहाँहरूलाई तपाईँको के भन्नुहुन्छ अन्त्यमा?
मलाई के लागेको छ भने सबैजना एक ठाउँ बसेर छलफल गरेर अबदेखि यस्तो विवाद हामी नगरौँ भनेर उहाँहरूले यसलाई कायम राख्नुपर्छ र यो पर्दाफास गर्नुपर्छ। यसरी विवाद गरेर हाम्रो चलचित्र उद्योगलाई बदनाम नगरौँ। बल्ल बल्ल यहाँसम्म आइसकेको छ। माया गर्नुहोस् हैन, एकदम फेरि आउने अरू कलाकारहरूलाई हौसला दिनुहोस्। यसरी विवादमा यो उद्योगलाई बदनाम नगर्नुहोस्, किनकि यो उद्योगले धेरै मान्छेलाई रोजगारी, कला, एउटा नेपालको इतिहासलाई झल्काइरहेको छ। यसलाई मेट्ने प्रयास नगर्नुहोस् प्लिज, म यही भन्न।
अब यो कोरोना काल छ, झन्डै 1.5 वर्षदेखि फिल्म उद्योग बन्द जस्तै छ होइन?
हजुर।
पीडा आफ्नै आफ्नै छ यो कोरोनाको होइन? तपाईँ चाहिँ अहिले के गरिराख्नु भएको छ?
अहिले त केही पनि गरेको छुइनँ, म अलिकति रिसर्च गरिरहेको छु। मेरो रिसर्च मुभीको हो, यो अन्तिम चरणमा छ। अब अहिले सबै बन्दाबन्दीले एकदमै धेरै डामाडोल पारेको छ, धेरै मान्छेलाई अप्ठ्यारो पारेको छ। के भन्नु, यो देखिरहेको कुरा हो। पीडा त आफूभित्रै छ।
तपाईँको काम त ठप्प जस्तै छ नि, अब रिसर्च त गरिराख्नु भएको छ फिल्म बनाउनको लागि होइन? तपाईँले जुन गर्नुहुन्छ काम, अब फिल्मका विविध पाटोहरूको काम यहाँले अँगाल्नुहुन्छ होइन? प्रोड्युसर, वितरक, हल सबैसँग तपाईँ जोडिएर काम गर्नुहुन्छ, त्यो काम त ठप्पै छ नि अहिले होइन?
अहिले त एकदमै बन्द छ, काम चलेको छैन। अब बन्द छ र छैन भनेर अब त्यतिकै बस्ने कुरा पनि हुँदैन, केही न केही गर्नुपर्छ जीवन बाँच्नलाई मान्छेले।
यस्तो यो अब कोरोना कालमा चाहिँ तपाईँको एउटा चलेका कलाकारहरू होइन, अब निर्माताहरू अलिकति मारमा परेको देखिन्छ, निर्देशकहरू बरु कहीँ कतै म्युजिक भिडियो हुन्छ कि अथवा विभिन्न कार्यक्रममा व्यस्त भइराख्ने, विशेष गरी प्राविधिक र तल्लो वर्गसँग सम्बन्धित फिल्मकर्मीहरू होइन, प्राविधिकहरू चाहिँ असर परेको, तपाईँलाई चाहिँ ठ्याक्कै परेको असर चाहिँ कस्तो रह्यो सर? थोरै सम्झन सक्छौँ यो 1.5 वर्षको अवधिमा?
मलाई त धेरै नै परेको छ, अब अरूलाई पनि परेको छ। विशेष गरी अब मेरो जुन काम थियो अहिले एकदमै बन्द भएको छ, त्यो काम गर्न पाइएन र हामीलाई धेरै नै अप्ठ्यारो परेको छ। त्यसपछि हाम्रो प्रोड्युसरहरूलाई पनि धेरै अप्ठ्यारो परेको छ, धेरै लगानीहरू, ठुल्ठुलो लगानी गरेर बनाएको मुभीहरू रिलिज हुन पाएको छैन। उहाँहरूलाई कति ऋण होला, उहाँहरूको पीडा आफैसँग होला उहाँहरूसँग। अब हामीले यस्तो कुराहरू बुझिरहेको छौँ, त्यही पनि धेरै गाह्रो छ। अब केही हद अब अलिकति सहज हुन लागेको छ, निकै नै आशा लागेको छ। अब चाहिँ फेरि पुरानै स्थितिमा फर्किन्छ, तर केही समयहरू लाग्छ। हामीले धैर्य गर्नुपर्ने हुन्छ यस्तो कुराहरूलाई।
तपाईँले के काम गर्नुहुन्थ्यो सर? थोरै त्यो जोडौँ न, तपाईँ कसरी यो फिल्म क्षेत्रमा आउनुभयो? तपाईँले अघि अनौपचारिक कुराकानी गर्दाखेरि चाहिँ म झन्डै 30 वर्षदेखि फिल्म क्षेत्रमै सक्रिय छु होइन भन्नुभयो। अब अभिनय पनि गर्छु, प्रोडक्सनको पाटोमा पनि हुनुहुन्छ, तपाईँले अघि फिल्म निर्माणको लागि रिसर्च पनि गरिराखेको छु भन्नुभयो। कसरी जोडिनु भयो, के के गर्नुभयो, थोरै जोडौँ अनि त्यसपछि फेरि अरू कुराकानीलाई बढाउँला।
मैले पहिलो त स्पोर्ट बाइमा काम गरेँ मुभीको। त्यसपछि
कुन मुभीबाट गर्नुभएको थियो?
मैले यो सरस्वती भन्ने मुभीबाट, हाम्रो डाइरेक्टर शम्भु प्रधान हुनुहुन्छ, उहाँको मुभीबाट स्पोर्टको कामहरू गर्थेँ म। चिया पकाउने यताउता, अब कलाकारको चाहिँ अब सामानहरू बोक्ने यताउता गर्थेँ। गर्दै जाँदाखेरि केही वर्षपछि चाहिँ मैले यो फिल्मको पोस्टर टाँस्ने काम गर्नु सुरु गरेँ। त्यतिखेर पोस्टर टाँस्न निकै नै गाह्रो थियो। कतिले रहर गरेर मेरो घरको भित्तामा पनि टाँसिदिनुहोस् न भनेर चाहिँ निम्तो पनि गर्नुहुन्थ्यो भनौँ न। अब त्यतिखेर धेरै रहर थियो। त्यो काम मैले धेरै वर्ष गरेँ। निकै नै गाह्रो हुन्थ्यो त्यो काम पनि, एउटा ज्यान जोखिममा राखेर काम गर्नुपर्ने हुन्थ्यो त्यतिखेर। मान्छेलाई देख्दा एकदम सजिलो लाग्थ्यो, तर गर्ने मान्छेलाई थाहा हुन्थ्यो कसरी गरिन्थ्यो भनेर।
किन जोखिममा रहन्थ्यो ज्यान तपाईँको?
अब किन जोखिमको कुरा गर्दाखेरि यो दिउँसो सम्भव थिएन, यो राति मात्रै सम्भव हुन्थ्यो। एक त काठमाडौँ सहर भिडभाडले भरिएको हुन्थ्यो, राति चाहिँ सुनसान हुन्थ्यो, त्यतिखेर हामीलाई सजिलो हुन्थ्यो। त्यो मैदाहरू पोस्टर बोकेर बाटोमा हिँडेर टाँस्नलाई सुनसान हुन्थ्यो, काम गर्नु सजिलो हुन्थ्यो। र अर्को अप्ठ्यारो कुरा भन्नुपर्दाखेरि रातिको कुरा हो, सुरक्षा हुँदैन थियो। कुनै ठाउँमा कुनै घटना भयो भने त्यो त्यतिकै बिलाउने स्थिति हुन्थ्यो। त्यसरी पनि हामीले काम गऱ्यौँ, छोडेनौँ। रहरले भन्नु कि कहरले भन्नु कि केले भन्नु, अब सबैभन्दा ठुलो कुरा पेटको सवाल हुन्थ्यो।
पोस्टर टाँस्न जाँदाको के अनुभव छ तपाईँसँग?
मसँग धेरै अनुभवहरू छ। भन्नुपर्दाखेरि अब त्यो जसले भोगेको छ उसलाई मात्रै थाहा हुन्छ, जसले देखेको छ उसलाई मात्रै थाहा हुन्छ। मलाई राति पोस्टर टाँस्दाखेरि गल्लीमा कुनै एकान्त ठाउँतिर काठमाडौँको बिजुलीको पोलहरूले र त्यो भित्ताहरूले चाहिँ मलाई के भन्थ्यो भने, म भर्खर निदाउन लागेको छु, मलाई डिस्टर्ब नगर त आज भनेर भन्थ्यो मलाई। तर पनि म लाचार भनौँ कि बाध्यता भनौँ, मैले डिस्टर्ब गर्नु पर्थ्यो र त्यो भित्ता र खम्बाहरूमा पोस्टर टाँस्नु पर्थ्यो। म घरिघरि सम्झिने गर्छु।
त्यो बाटो हिँड्दा तपाईँले 1.5 वर्षको अवधिमा त्यो भित्ता पोललाई मिस गर्नुभएको भएन? तपाईँले जहाँ टाँस्नुभयो, जुन पोलले तपाईँलाई नटाँस, म सुत्छु, यो रातिमा दिउँसभरि कोलाहलबाट म भर्खर मुक्त भएको छु भन्ने खालको आवाज सुन्ने ती पोल, ती भित्ताहरू तपाईँलाई याद आयो कि आएन त्यो बाटो हिँड्दाखेरि र तपाईँ घरमै बसिराख्दाखेरि यो समयमा?
मलाई आउँछ घरिघरि, म सम्झिने गर्छु। मलाई त्यसो भन्ने भित्ताहरू, त्यसरी प्रश्न गर्ने त्यो पोलहरूले अहिले चाहिँ सुख पाएको छ कि जस्तो लाग्छ, किनभने मेरो काम बन्द भएको छ। म सम्झिन्छु कहिलेकाहीँ, साँच्चै मैले डिस्टर्ब गरेको थिएँ त भनेर सम्झिन्छु। कहिलेकाहीँ अलिकति दुःख पनि लाग्छ, त्यसो गर्नु नहुने थियो कि जस्तो लाग्छ मलाई।
किन त्यस्तो गर्नुहुन्थेन जस्तो लागेको चाहिँ तपाईँको अन्तर्मनले चाहिँ किन भन्यो तपाईँलाई?
किन भनौँ भन्दाखेरि अब अहिले जुन काम गरिरहेको थिएँ त्यो काम बन्द भएको छ, काम गर्नु पाएको छुइनँ। त्यतिखेर डिस्टर्ब गरेर मैले के पाएँ र अहिले काम गर्नु नपाएर के पाएँ त भनेर म आफूले आफूलाई प्रश्न गर्छु। यसको जवाब दिने कोही पनि भेटेको छुइनँ मैले।
के पाउनुभयो त? ठ्याक्कै मैले यही जोड्नु लागिरहेको थिएँ, तपाईँ आफैले भन्नुभयो होइन। यो बन्द भइराख्दाखेरि, घरमा बसिराख्दाखेरि तपाईँ जस्ता असङ्ख्य प्राविधिकहरू हुनुहुन्छ होइन, सानो पोस्टमा काम गर्ने, अब कलाकारहरूले त बरु म्युजिक भिडियोमा काम गरे यो समय विभिन्न आफ्नो पाटोमा व्यस्त भए होइन, तपाईँ जस्ता अन्य निम्न वर्ग जो तल्लो लेभलमा काम गर्ने फिल्मकर्मीहरूको अवस्था तपाईँ सम्झिँदाखेरि चाहिँ पीडा हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई धेरै पीडा हुन्छ, किनभने मैले लामो समय बिताएँ यो क्षेत्रमा, त्यसले गर्दाखेरि धेरै पीडा हुन्छ। म रहरले आएँ कि करले आएँ कि त्यो अर्कै कुरा हो। धेरै पीडा हुन्छ मलाई यतिखेर कामहरू बन्द छ। हाम्रो धेरै चलचित्रकर्मी साथीहरू बेरोजगारी भएर बसेको छन्, कतिले आत्महत्या पनि गरे, कतिले यो क्षेत्रलाई छोडेर पलायन पनि भए। तर पनि म छोडेको छुइनँ मैले। म अझै पनि केही गर्छु भन्ने मेरो एउटा उद्देश्य छ। म त्यसरी भागिहाल्ने मान्छे होइन र भाग्दिनँ पनि। म अझै पनि प्रयासमा छु, हेरौँ कहाँसम्म पुग्छु। लाग्छ मलाई एक दिन म सफल हुन्छु भन्ने अठोट लिएको छु मैले।
तपाईँ 30 वर्ष फिल्म क्षेत्रमा काम गरिराख्दाखेरि धेरै कलाकार आए, धेरै निर्माता आए होइन, तपाईँले सुपरस्टार पनि देख्नुभयो, फ्लप हिरोहरू पनि देख्नुभयो होला, हिरोइन पनि देख्नुभयो होला, सुपरस्टार हिरोइनहरू पनि देख्नुभयो होला होइन। विभिन्न हलमा तपाईँ विशेष गरी चाबेल आसपासको पृष्ठभूमिमा रहेर काम गर्नुहुन्छ क्यारे होइन?
हजुर हजुर।
थुप्रै सफल फिल्म दिएका प्रोड्युसरहरूसँग भेट गर्नुभयो होला। तपाईँ चाहिँ अहिले सुरुबाट जसरी काम गरिराख्नु भएको थियो तपाईँ त्यही स्थानमा हुनुहुन्छ। तपाईँले नै पोस्टर टाँसेर दर्शकलाई हलसम्म ल्याउन अग्र के अरे आकर्षित गर्नुभएका कलाकारहरू, निर्माताहरू, निर्देशकहरू आज अहिले ठुलो लेभलमा हुनुहुन्छ होइन।
कतिले तपाईँलाई चिन्नु होला, चिने पनि बोल्नु होला नबोल्नु होला, आफ्नो ठाउँमा छ। त्यस्तो मान्छेहरू देखिराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? तपाईँले भेटिराख्दाखेरि र तपाईँले मिडियाबाट हेरिराख्दाखेरि तपाईँलाई लाग्ने, तपाईँको मनमा उत्पन्न हुने कुरा चाहिँ के हुन्छ सर?
मलाई कस्तो लागिरहेको छ भने उहाँहरूले हामीलाई युज गरेर फाइदा लिनुभयो। अहिले अप्ठ्यारो पर्दाखेरि हेर्नुहुन्न उहाँले कि हिजो मलाई यहाँसम्म ल्याइदिने त्यो हातहरू कहाँ होला यतिखेर भनेर खोजी गर्नुहुन्न उहाँले। मैले फोन गर्दा फोन पनि उठाउनुहुन्न, मैले म्यासेज पठाउँदाखेरि म्यासेजको रिप्लाई आउँदैन, फोन व्यस्तमा राखिदिने। यतिखेर यो समयमा यो बेलामा उहाँहरूले थोरै मात्रै हामीलाई भाइ कहाँ छौ, के गर्दैछौ, स्थिति कस्तो छ तिम्रो, यति केही अलिकति परेको छ भने आऊ भेटघाट गरौँ, दुई चार मुठी बाँडेर खाउँ भनिदिएदेखि योभन्दा ठुलो शक्ति र भाव के आउँथ्यो होला जस्तो लाग्छ मान्छेको जीवनमा। उहाँहरू अलिकति टाढो हुनुहुन्छ, वास्तै गर्नुहुन्न, किनभने त्यो कुरा बिर्सिनु भयो हिजोको कुरा उहाँहरूले जस्तो लाग्छ मलाई अहिले चाहिँ।
मान्छे अब रङ्गिन दुनियाँ यस्तै हो भन्छन्, चमक धमक हुने समयसम्म अब हाई हाई होइन, जब चमक धमक सकिन्छ, यो लाइट क्यामेराहरू सकिन्छ, अनि मान्छे एउटा कुनामा बसेर रुनु सिवाय अरू केही हुँदैन भन्ने खालको कुराहरू हुन्छ नि कलाकारहरूको। जस्तै तपाईँले पनि खालि त्यस्तै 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 खालको कुराकानी गर्नुभयो। फिल्मकर्मी अलिक स्वार्थी स्वभावको हुन्छ भन्ने पनि सुनिन्छ बजारमा। तपाईँले देखेको कलाकार, निर्माता, निर्देशक, वितरक त्यस्तै त्यस्तै हो सर?
अहिले चाहिँ आएर मलाई यो स्थितिमा आएर चाहिँ मलाई त्यस्तै लाग्न थाल्यो। पहिला कसैले भन्थे, मैले होइन यस्तो भन्नु हुँदैन, कुनै बाध्यता हुनसक्छ है, खबरदार यस्तो कुरा नगर भनेर भन्थेँ। तर अहिले जसले हिजो केही थिएन र आज मुठी पनि पारेको छन्, उहाँहरूले पनि नसम्झिँदा, नबोलाउँदा, वास्ता नगर्दा चाहिँ अरूले भनेको कुरामा म झनै झनै सहमतिमा छु भनौँ न। अब
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई के भन्नु, अब मैले सकेको योगदान उहाँहरूलाई दिएको थिएँ। यो सम्झेन कि यो स्थितिमा त्यो योगदान दिने मान्छेहरू कहाँ छन् भनेर उहाँहरूले सम्झिनुहुन्न। उहाँहरूले नसम्झे पनि हामीले सम्झिँदाखेरि पनि वास्तै गर्नु भएन। मलाई धेरै दुःख लागिरहेको छ। के भन्नु अब यहाँ उहाँहरूले आफै बुझ्ने कुरा हो। जस्तो रङ्गिन दुनियाँको कुरा गर्नुभयो, साँच्चै चमक झमक सबै सकिएपछि अँधेरो कुनामा बसेर रुनु बाहेक केही हुँदैन भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै लाग्यो। तपाईँलाई धन्यवाद, यो कुरा धेरै गम्भीरको साथ उठाउनुभयो, म एकदम खुसी लाग्यो र मैले केही कुरा भन्न पनि पाएँ तपाईँलाई, एकदम